हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवानि, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू, फेरि पनि म आइसकेको छु हजुरहरूको माझमा नयाँ दिन र नयाँ भिडियोको साथ है साथीहरू। अहिले चाहिँ एकदमै बिहानको समय छ अनि म चाहिँ चिया पानी पकाएर चाहिँ साथीहरू यहाँ मुनि आउँदै भ्लग पनि सुरु गर्नु पऱ्यो भन्दै साथीहरू म चाहिँ भ्लग सुरु गरिरहेको छु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला भन्दै साथीहरू म चाहिँ अहिले यहाँ बिहान बिहानै यहाँ खिरामा बेलुका पानी लाउनु कस्तो बिर्सेछु साथीहरू। अनि चाहिँ यहाँ हतार हतार लाउँदैछु। हिजो यहाँ मल लगाइदिएको थिएँ कि मैले, अस्ति पिसाबहरू त लगाएको गाईको कि, तर मल लाउनु थियो, मल लगाएको हिजो बिहान, हिजो दिउँसो नै। तर बेलुका पानी लाउँछ सोचेको थिएँ, तर पानी लाउनै उयो भइगयो के साथीहरू। हेर्नुहोस् त खिराहरू यत्रो फुल्दैछ हो, यहाँ चिचिला लाग्दैछ, पानी लगाइदिनु पऱ्यो भनेर भन्दा यस्तो बिर्सेछु साथीहरू, त्यो भएर चाहिँ अहिले लाउँदैछु। अनि मेरो यहाँभित्र पनि खिराहरू फुलिसकेको छ है। अब चाहिँ अलिक दिनमा खाने बेला हुन्छ। यहाँ मटर पनि फलिरहेको रहेछ साथीहरू। अब त सब्जी केही छैन, बारीमा पनि एकदमै सुक्खा सिजन आइसक्यो। अनि के साथीहरू म चाहिँ यहाँ पानी लाउँदै भ्लग सुरु गरेको। अनि चाहिँ साथीहरू आजको भ्लग चाहिँ मेरो, म चाहिँ आज चाहिँ खोला जाने भनेर साथीहरूसँग सल्लाह गरेको छु म। अब के हुन्छ है, खोला गयो भने चाहिँ हजुरहरूसँग म अहिले भरे भेट्ने छु है। आज चाहिँ म खानाहरू बनाएको भ्लग गर्दिनँ, किनभने भ्लग लामो हुन्छ, त्यही भएर हजुरहरूसँग म एकैचोटि अहिले भरे नानीलाई स्कुल पुऱ्याइसकेर बाटोमा भेट्छु है। त्यति बेलासम्म हेर्दै गर्नुहोस् होला साथीहरू। र बिहानको मौसम चाहिँ आज चाहिँ यस्तो छ हुस् है।
तपाईँ भन्ने चाहिँ कसरी कराउने?
ल साथीहरू अहिले चाहिँ हामी खोला जाँदैछौँ। हेलो भनिदेऊ।
हेलो, झोला हेर्नुहोस् है।
यता पनि बहिनी।
हेलो, मेरो पनि झोला यो खालको छ है।
स्ट्यान्ड चाहिँ खतरा घुमाउनु
खतरा है स्ट्यान्ड चाहिँ मेरो हातै काम छ साथीहरू। आज चाहिँ हामी तिन बहिनी भएर लागेको खोलातर्फ है।
के के खानु गएको हामीहरू?
अहिले के के खान्छौँ देखाउनेछौँ,
के खान्छौँ सबै हामी देखाउनेछौँ।
अब चाहिँ हजुरहरूसँग अब चाहिँ खोलामा गएर डाइरेक्ट भेट हुनेछ है साथीहरू, हेर्दै गर्नुहोस् होला आजको दिन।
हेर्नुहोस् होला थाहा होला अलिक।
हेर्नु नान्ची।
ल साथीहरू अहिले चाहिँ यहाँ बहिनीले आगो फुक्नको लागि तयार।
योपालि चाहिँ बाउ छोरी जाने।
हामी आइपुग्यो, कस्तो लागिरहेछ?
खुसी। आज त कति दिनको प्लान चाहिँ आज सक्सेस भयो नि त है।
यहाँ साथै डगी पनि आएको छ हो।
उनीहरू पनि खुसी हो।
अन्त त ल साथीहरू हामी चाहिँ यहाँ खोलामा आइसकेको छौँ तिनजना हो। आज चाहिँ हामी हल्का खोलामा पिकनिक जस्तो खेल्ने हो साथीहरू। हजुर के चाहिँ? ए अँ वा मेरो यो खोला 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 भन्दा भन्दा साथीहरू फाइनली आज चाहिँ म खोला आइपुगेको छु है। बहिनी दाउरा खोज्दैछ, हुँदो रहेछ। अब आगो फुकेर पहिला चाहिँ के के अन्डाहरू हल्का उसिन आसान गर्नुपर्ने छ साथीहरू। यहाँ हेर्नुहोस् होला, यी चुल्हा त कति हो कति बनाउनै नपर्ने रहेछ, तर दाउराको चाहिँ अलिक हात खाली नभएर दाउरा नलिई आयौँ हामी माथिबाट। अनि चाहिँ साथीहरू यहाँ है यस्तै नै छ, हेर्दै गर्नुहोस् होला। हजुरहरूलाई अहिले म देखाउने छु है त। रड्डी भएछ। ल साथीहरू अहिले चाहिँ म चाहिँ यो झेलमुरी खानको लागि पहिला खोलाको पानीले धुने अनि सफा पानीले पखाल्ने साथीहरू है। यहाँ हामी तिनजनाको लागि एक एकवटा फ्रिजमा डुबाइरहेको छु है। अनि चाहिँ यो चाहिँ खोलाको पानीमा पहिला धुनुपर्छ हो, अनि मात्रै सफा पानीले पखाल्ने हो। वा डगी पर्छ, हेर्नुहोस् त, वा कस्तो दामी है। आज के गर्नु, मेरो फोन मेरो साथमा छैन, मैले बुढाको फोन लिएर आएको, बुढाले मेरो फोन लानु भएको छ र साथीहरू। अनि चाहिँ भिडियो पनि कस्तो आउने हो, मेरो बुढाको फोनमा त्यस्तो खास राम्रो आउँदैन, कस्तो हुन्छ है साथीहरू, सेतेरे फेतेरे परिगएको आउँछ होला, तरै पनि हेरिदिनु होला है। ह्याप्याक ह्याप्याक गर्दै आएकै।
विचार त आएकै हो,
बिहानै आएर म पकाउँदै गर्नु पर्दैछ है।
आएर चाहिँ टक्कै खानु मात्रै परे त हुन्थ्यो नि साथीहरू, के गर्नु।
अब त झक्लै आएको छैन, जानु चाहिँ गाह्रो पर्छ होला है।
हुँदैन हौ, हिजो हामी त सुरु सुरुको केही हुँदैन, यस्तै छ।
मैले तिमीहरू फर्केको देखेको नि।
यिनीहरूको त अन्त बसाइ पनि।
ल 2-3 मिनट।
स्यालेङ म्यालेङ।
ल साथीहरू, यहाँ चटपटेको लागि मसला तयार छ अनि हाम्रो यहाँ खानको लागि किसमिस
कोठाभित्र छ कि कहाँ छ?
स्यालेड।
पनि तयार छ, स्यालेड भन्दो रहेछ है। हाम्रो बहिनीले चाहिँ बिचरा आगो फुकी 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 गर्दैछन्।
बुलडक।
हामी चाहिँ आजको विशेष हिरो
यो खानेवाला चाहिँ आजको स्पेसल टु स्पाइसी बुलडक। यो खाएर चाहिँ बाउल।
खोलामा मुख गाड्नु।
यो खाएर चाहिँ बाउल लागेको।
कुदी गएर चाहिँ उता खोलामा चोप्लिनुपर्छ साथीहरू। यस्तै छ है खोलाको नजारा। हल्का हजुरहरूलाई म देखाउनेवाला छु साथीहरू, हेर्नुहोस् होला। यो खोला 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 भनेको अहिलेदेखि होइन, हाम्रो यहाँ टिन्डा पनि डुबिरहेको छ साथीहरू। पौडी खेल्नु जाने त यहाँ चप्लुङ चप्लुङ खेल्थेँ, तर मलाई आउँदैन गाइस। अब चाहिँ म हजुरहरूलाई एकैचोटि खाने बेलामा भेट्छु है त।
के अझै एकजना पन्ध्र भित्र भाउजूको उल्टा भएर खास तिनजना लस्करै हुनुपर्ने थियो। उयो लामे खरबुजा प्लेटिङ गर्नुहोस् होइन। झालमुरी पनि यसरी ठ्याक ठ्याक राख्नुपर्छ होला हौ।
झालमुरी पनि यसरी
आफ्नो आफ्नो भएको सम्हाल ल, सुन्टी तोडेर म जान्दिनँ। तेलमा टोक्ने।
तातो।
यो हात चाहिँ म कता डुबाउनु होला?
आमामा झालमुरी राखा हेर्नु है, झालमुरी र रामेन त
तपाईँले अन गर्नुहोस्।
ए मेरो त सुतुत्तु भुइँमा जान्छ होला।
जाँदैन जाँदैन जाँदैन। यहाँ गाइरो छ, यहाँ राख्नु।
गाइरो।
गाइरो।
ल साथीहरू, आज चाहिँ स्पुन पनि छैन, एकदम हातले खाने हो।
भाउजूलाई यता राखिदियो ल,
मेरो डाइनिङ टेबल
चेयर सार्नु नि।
डाइनिङ टेबल
म त पिरो थप्छु अलिक, मलाई पिरो कम्ती हुन्छ।
यो घाँस पनि खानुपर्छ, अर्ग्यानिक।
वा
वाह
खोइ मेरो फोन ए
साथीहरू, हेर्नुहोस् होला हाम्रो आजको भेराइटी। मेरो थुक्पा निस्किसकेको छ, म खान्छु होला।
स्यालेड पनि राख्नुहोस्।
हाँसेको ए के को देखिँदैन रहेछ त क्यारे भैँसी।
अब चाहिँ यतिमै बन्द गरेको है साथीहरू।
यसरी खानुपर्ने के
अब म खानु खाँदा डिस्टर्ब हुन्छ होला होइन।
दिदी, यति बनाएको चाहिँ मलाई पनि वाट्सएप गरिदिनु ल, हुँदैन रहेछ कि।
खाने खाँदै हामी चाहिँ आज यतिमै बसेर खाएको।
लु भाउजू खाइदिउँ, सेल लाउँछ। घिच्चु हेर नि।
देखाउनु भनेर
आमामा सबैजना हाल्नु
अहिले फोटो खिच त।
झालमुरी थियो
बनाइछु त्यसै उताबाट खिच्दा दिदी टल्दै
फाटाइदियो।
क्याप लाउनु मेरो तिमीलाई काम हो। अझैबाट चाहिँ ऊ झालमुरीमा उक्किन्छु।
लियो उता जा, उता जा लियो। मलाई पिरो ला काँक्रा त तैँले थुक्ने लिएर है लियो। बिग बाइट खाए ल।
फर्स्ट बाइट
के गर्नु साथीहरू, बारीमा ए जङ्गल खोलामा यस्तै हो, सबै उता फर्केर खानुपर्ने चाहिँ आज। तर
कति उता फर्केमा यता
साथीहरू, मैले पनि खाएँ।
रिभर मुकबाङ।
काँक्रा पनि हाल्नु दामी हुने रहेछ त्यसरी।
दिदी साग साह्रै मिठो हुँदो रहेछ हौ है। सन्चोसँग खाने अहिले कतिखेर बौला बनाउँछ होला फेरि पिरो भएर।
अगाडि चिसो चाहिँ नखानु।
अँ खाँदिनँ म यो अहिले।
त्यो हाल्नु कि अन्त झालमुरीमा हाल्नु, काँक्रा पनि हाल्नु त वा हुँदो रहेछ।
अहिले बसेको खाँदैछु।
मैले पनि फोटो खिचिरहेको छु दामी।
यति खाँदै गर्दा खुल्ला बढेर आउनु नि, बाई बाई भन्नु होला नि अब।
मुखा चाहिँ बोक्नु भ्याइन्छ होला,
कहाँ भ्याउँछ हौ, भ्याउँदैन नि।
डरै लाग्दैन होला।
डर के आगे जीत है, डर के आगे जीत है।
यसलाई मैले साग अलिकति भन्यो ए छ ए हुन्छ
छ है हो साग।
उहाँ चाहिँ
तपाईँको दुईवटा मात्रै देखेको
ग्रिन लभर्स। यो काँक्रा चाहिँ अलिक चाम्रो हुँदो रहेछ।
स्वाद।
काँक्राले चाहिँ चपाउन अलिक डिस्टर्ब हुँदो रहेछ नि।
टिस्यु त दिनु पर्यो। यो त अर्को छ नि त्यहाँ।
ल साथीहरू, हाम्रो प्लेट चाहिँ चिल्लो भइसकेछ।
गहिरो छैन नि त।
लास्ट लास्ट खाएको भिडियो गर्नु पऱ्यो भने बिर्सेछु साथीहरू, यहाँ हात मात्रै चटाइदिएछ।
अब चाहिँ मिठो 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 मिठो।
ए ढ्याप्पै भयो।
एकदमै मिठो, हात धुनु बाँकी छ।
माछाहरू पनि खाइदिनुहोस् न।
केही नछोडेर सेतो मात्रै छोडेर माछा नि के आयो भन्छ।
खाइसक्यो भन्दा पनि अझै यो छ, अझै यहाँ के छ, झालमुरी स्पेसल छ।
झालमुरीको स्पुन पनि कडा छ।
अनि चाहिँ यहाँ चिसो छ। अब चाहिँ एकताल हामी यहाँ
यसमा खानु जस्तो मजा चाहिँ अरू प्लेटमा आएको थिएन नि। काँसाको थालमा खाइयो, लाबरको प्लेटमा, स्टिलकोमा, तर अर्ग्यानिकमा खाएको जस्तो मजा चाहिँ नआउँदो रहेछ साथीहरू।
आज मजा
तपाईँहरू पनि ट्राई गर्नुहोस्।
बनानाको पत्तामा है। आया
बनाना leaf
South Indian, south Indian पारामा। देखो न, देखो न गाइस, देखो।
हामी त पस्छ भनेको कुकुर त पस्छ होला।
भिडियो गर्नुभएको ज्योति कहाँ गयो? पौडी खेल्नु जानिँदैन साथीहरू।
दिन्छु ल तपाईँलाई।
धन्यवाद।
मलाई एउटा
गुवाको स्टाइलमा, गुवाको।
भाग।
अब गुवा वृक्ष छैन, यसलाई नै हामी गुवाको वृक्ष सम्झेर खेल्नेवाला छौँ साथीहरू।
आमादेखि
उज्यालो आयो? खै चेक गर ल यता लाएर। मैले यहाँ केही देखेकै छैन।
तपाईँले देखेन भने क्यामेराले देखेन होला झन्।
होइन, मान्छेको आएकोहरू चाहिँ देखेको कि, तर कस्तो निस्किँदैछ।
यो यहाँ आइज त।
ल, यता पानी एकदम।
म सुत्ती सुत्ती फोटो खिचिदिन्छु।
लियो, लियो आइज।
पानी उडाएको। Photo session.
Photo session.
क्यामेराभरि उयो स्पिकरभरि कस्तो पानी।
पानी पस्यो, पानी। यसलाई हाल त ज्योति फेरि।
आफै जाने होला हौ यो।
कस्तो दामी पौडी खेल्यो हौ मेरो डगी त। टोक्छ है, टोक्छ, रिस उठ्यो तँसँग।
आइज, आइज, आइज।
खुसी भएको
आइज डगी, डगी, डगी भन्न त।
लियो त हेर्नु नि देखाइ नपरेको यो।
आइज डगी, आइज, आइज।
यो चाहिँ राईको कुकुर हो, त्यो चाहिँ लेप्चाको।
पानीमा पस्नु हुँदैन भनेको नि।
आइज, आइज, आइज।
लियो आइज ल।
तिम्रो लियो त कहाँ पुग्यो
लियो
मैला
पुग्यो। ल साथीहरू, यस्तो छ है, टोक्छ है नजिस्काउ है।
भाग्यो नि त्यो। आइज आइज यहाँ छिटो। खुसी भएको यो।
पुरा यो पनि आज चाहिँ खुसी।
आइज आइज, नखोज्नु, आइज आइज। ल ल, यो त के बाउ लाग्यो क्या दिदी, डर पो लाग्यो।
होइन है, उसलाई मजा आएको।
खेलेको नि हौ, जिस्केको।
नङले खोर्सानी त फेरि है।
आइज। अँ, जिस्केको त फेरि।
रातै पार्दियो मेरो खुट्टा किन्छ हेर्नु।
डगी
चम्किनु पो आउँछ त।
पुरा खुसी, पुरा खुसी आज।
ओइ नडगे। बेसी खुसी भयो गनायो। लियो त देख्छ।
म पनि आइज, त पनि आइज।
लास्ट त खुसी हुन्छ, म पनि हुन्छ।
यो कसको कुकुर हो?
नगन अब यसलाई त रिस उठे जस्तो पो छ डगीलाई त मसिना।
यो नानाको है।
छिटो।
लियो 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 साथीहरू, अब चाहिँ हामी फर्किने फर्किने क्रममा छौँ है साथीहरू।
हेर्नु भाग्यो त्यो।
पौडी खेल्नु आउँदैन, यसरी घुँडासम्म डुब्ने मजा लिने साथीहरू। हल्का त आउँथ्यो होला पौडी खेल्नु, तर अलिक पछि आउँ होला हौ पौडी खेल्दै है। त्यतिखेर चाहिँ आयो।
अलिअलि छप्पुन छप्पुन अस्ति तपाईँ आउनु भएको थिएन?
म
ए होइन, आउनु।
हल्का पौडी खेल्दै चाहिँ अलिक पछि आउनु पर्ला, तर म त पौडी खेल्नु पनि जान्दिनँ नि।
एउटा रिल्स बनाउनु पऱ्यो भने त मऱ्यो हौ, मेरो त फोनै ह्याङ भएर।
अब चाहिँ हामी घर जाने हो साथीहरू। त्यही हो मेरो आजको भिडियो चाहिँ यस्तै नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है साथीहरू। भन्नु नि अब के भन्नु अरू त है।
गुड बाई भन्नु न।
6:45 आयो तिम्रो अब चाहिँ ऊ डगीलाई पौडी नआउने।
अलिक गहिरो लगेर, अलिक गहिरो लगेर आउने।
आइज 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 आइज, लियो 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 लियो, आमै आमै आमै।
आमा काप्नु काप्नु।
कुकुर डुब्दैन नि पानीमा।
तँलाई भनेर मलाई
अब त ढुक्कै भयो होला डगीलाई पनि।
अब यो अर्कोलाई पनि हाल्नु पर्ने।
आइज।
अब यो टोक्छ होला फेरि।
लियोलाई त नुहाइदिन्छु घर गएर।
ल्या
क्या घिनलाग्दो देखियो त्यसलाई त।
सुतिहाल्छ।
लियो बोकेको कि डगीले मैले टोक्ला जस्तो पो गर्छ।
छक्कै चिसो पानी पनि चिसो, कस्तो चिसो छ।
छक्कै पऱ्यो त्यो त। के भयो अरे?
बलुवामा।
साथीहरू हामी चाहिँ अब चाहिँ घर लागेको, निङ्गुरे सब्जी टिप्दै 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 जङ्गलबाट गएको। तिमीले त्यति नै टिपेको
म त भेट्दिनँ हौ दिदी, हेर्नु नि।
होइन होला हौ?
हो हो, म त भेट्दिनँ नि त।
ल हो, ल हो,
के आँखामै अगाडि हुन्छ र म देख्दैन।
यस्तो जङ्गलतिर खोज्दै खोज्दै जङ्गल होइन बाटै बाटो अब चाहिँ गएको। ज्योति कता गयो?
हो नि, बाटोकोमा त आसमा गर्दा पनि हुन्छ होला, के राखेको छ।
अलिक ऊ माथि चाहिँ छ होला हौ फिन्जेर, अलिक ऊ माथि चाहिँ छ होला हौ।
हजुर।
पुरा सिस्नु सिस्नु छ बाटो बाटो।
आया,
ए
औवाको भुँडीमा त उकालो हिँड्नु साह्रो पऱ्यो।
मैले चाहिँ यति पाइसकेको छु हो। अब चाहिँ हजुरहरूलाई अहिले देखाउँला। खोलाबाट आएर माथि बसिरहेछौँ नि हामी चाहिँ।
बिजोग खाएर हैरान, खाएर हैरान भयो।
हैरान भए फेन्टा खाँदै यहाँ बाटोमा बसिरहेछौँ साथीहरू। अब चाहिँ हामी चाहिँ आफ्नो आफ्नो घरतिर जाने हो र आजको भिडियोलाई पनि म यहीँ नै राख्छु है, बेसी लामो हुन्छ होला, के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई। ज्योति बाई गरिदेऊ, अञ्जना बाई गरिदेऊ भनेर।
Bye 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 bye. Fanta खाँदैछौँ है हामी चाहिँ, फेन्टा।
ल बाई बाई राखेँ है त।